नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। उपचारका लागि सिङ्गापुर रहनुभएका प्रधानमन्त्री ओलीद्वारा राष्ट्रिय महत्व र गौरवका आयोजनाको प्रगतिका बारेमा मन्त्रीहरूसँग जानकारी। आज ऋषि पञ्चमी पर्व हिन्दू नेपाली महिलाहरूद्वारा नुहाईधुवाई गरेर चोखो वस्त्र लगाई पूजापाठ गरी तीज व्रत सम्पन्न। आमाको स्वघोषणाको आधारमा वंशजको नागरिकता पाउने व्यवस्थामा सहमति। बाबु यकिन नभएका सन्तानले आमाको नाममा वंशजको नागरिकता पाउने। संविधानका उपलब्धिलाई अपनत्व लिने गरी राजनीतिक प्रस्ताव नआएको नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूको आरोप। र आगामी मङ्सिरमा नेपालमा हुने 13औं दक्षिणी एसियाली खेलकुदको लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु। अब न्युज अपडेट विस्तारमा। आज ऋषि पञ्चमी पर्व हिन्दू नेपाली महिलाहरूले नुहाईधुवाई गरेर चोखो वस्त्र लगाई पूजापाठ गरी तीज व्रत सम्पन्न गरेका छन्। यस पर्वका दिन व्रतालु महिलाहरू बिहान नजिकैको नदी, तलाउ, धारा, पोखरी आदि जलाशयमा गएर वर्षदिनको प्रतीकका रूपमा 365वटा दतिउनले दाँत माझी माटो, तिल र अमलाको पिनाले स्नान गरी चोखो वस्त्र धारण गरेर मध्याह्नपख अरुन्धती सहित सप्तऋषिको पूजा गर्दछन्। अरुन्धती सहित सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने प्रचलन छ। रजस्वला भइसकेका नारीहरूले भविष्यमा पुराणका अनुसार ब्रह्म हत्याको पाप मुक्ति तथा रजस्वला भएका अवस्थामा जानी र नजानी भए गरेका पापजन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्तऋषिको पूजा गर्ने प्रचलन रहेको छ। ऋषि पञ्चमीका अवसरमा काठमाडौँको टेकु स्थित ऋषेश्वर मन्दिरमा सप्तऋषिको दर्शन तथा ऋषि पञ्चमी मेला भर्न आएका महिला भक्तजनहरूले ऋषेश्वरको दर्शन तथा पूजा आराधनापछि नाचगान पूजा अर्चना गरेका छन्। काठमाडौँ महानगरपालिका 12मा रहेको यस मन्दिरमा प्रत्येक वर्ष ऋषि पञ्चमीका अवसरमा विशेष मेलासहित दर्शनार्थी महिलाहरूको भिड लाग्ने गर्दछ। उपचारका लागि सिङ्गापुरमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय महत्व र गौरवका आयोजनाको प्रगतिका बारेमा मन्त्रीहरूसँग जानकारी लिनुभएको छ। मंगलबार दिउँसो सिङ्गापुरबाट भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले नेपालस्थित कार्यवाहक प्रधानमन्त्री सहित अन्य मन्त्रीहरूसँग सरकारको कामबारेमा छलफलका क्रममा राष्ट्रिय गौरवको आयोजनामा भइरहेको प्रगति र मन्त्रालयगत समस्याका बारेमा जानकारी लिनुभएको हो। सो क्रममा प्रधानमन्त्री ओलीले मन्त्रालयगत समस्या बुझ्दै आवश्यक निर्देशन पनि दिनुभएको सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिनुभयो। उहाँले छलफलमा आएका विषयहरूलाई माइन्युट नगरिएको र यो मन्त्रीपरिषद बैठक पनि नभएको स्पष्ट पार्नुभयो। छलफलका क्रममा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको र सम्भवतः शुक्रबार नेपाल फर्कने जानकारी गराउनु भएको प्रवक्ता बास्कोटाले बताउनुभयो।
उस्तै हो, अस्तिकै प्रक्रिया जस्तो हो कि हामीले भिडियो कन्फरेन्स गऱ्यौँ र प्रत्येक मन्त्रालयको प्रधानमन्त्रीज्यूले चाहिँ साथीहरूसित जानकारी आवश्यक परेको दिनुहोस् भन्नुभयो। मन्त्रीज्यूहरूले दिनुभयो, प्रधानमन्त्रीज्यूले आवश्यक निर्देशन पनि दिनुभयो र हाम्रो चाहिँ भिडियो कन्फरेन्स सकियो।
कस्तो कस्तो निर्देशन दिनुभयो भन्नाले?
निर्देशन त जुन मन्त्रालयलाई जे प्रब्लम थियो, जे माग्नु उहाँ मन्त्रीज्यूहरूले चाहनु भएको थियो अथवा त्यसमा उहाँले सुझाव दिनुभयो, निर्देशन दिनुभयो, यो गर्नुहोस् त्यो नगर्नुहोस् भनेर। त्यो अरू बैठकमा जस्तो गर्ने हो त्यस्तै गर्ने हो, तर यो माइन्युट थिएन, हामीले गरे पनि छैनौँ माइन्युट, र यो बहसको विषय पनि होइन कि उहाँको स्वास्थ्य चाहिँ एकदम राम्रो र सायद पर्सि शुक्रबार उहाँ आइपुग्नुहुन्छ।
फिक्स भइसक्यो।
सायद शुक्रबार उहाँ आउनुहुन्छ। त्यहाँभन्दा बढी लम्बिने सम्भावना रहेन र उहाँको स्वास्थ्य एकदम राम्रो भएको छ।
प्रधानमन्त्री ओलीले सिङ्गापुरबाट टेलिप्रिजेन्स प्रविधि मार्फत दोस्रो पटक आफ्नो क्याबिनेटका सदस्यहरूसँग संवाद गर्नुभएको हो। यसअघि पहिलो पटक भएको संवाद र छलफल मन्त्रीपरिषद बैठक भएको भनिएपछि सरकारको आलोचना भएको थियो। अग्रपूजाको अधिकार प्राप्त गर्नुभएका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना सहित अर्घ्य दिएर यस वर्षको गणेश चतुर्थी व्रत समापन गरिएको छ।
शुभफल प्रदान गर्ने देवताका रूपमा चिनिने भगवान गणेशको पूजा आराधना गर्दै गणेश चतुर्थी मनाउने चलन रहेको छ। गणेश चौथीका दिन गणेश मन्दिरमा घुइँचो लाग्ने गर्छ। काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। मङ्गल चौथी पनि भनिने गणेश चौथीमा उपत्यकाका चार विनायक सहित कमलादी स्थित गणेश मन्दिर, मरु गणेश लगायतमा भक्तजन पुग्ने गर्दछन्। कुनै कामको सफलताका निमित्त सबैभन्दा पहिले मङ्गलाचरण, स्वस्ति वाचन र इष्ट देवताको पूजा आजा गर्ने विधान छ। कुनै कामको शुभारम्भको बेला कार्य सफलताको लागि भगवान गणेशको पूजा गर्ने गरिएको छ। बाबु यकिन नभएका सन्तानले आमाको सो घोषणाको आधारमा वंशजको नागरिकता पाउने व्यवस्था हुने भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा आमाको सो घोषणाको आधारमा वंशजको नागरिकता दिलाउने सहमति भएको हो। अब बलात्कार, लिभिङ टुगेदर वा अरू परिस्थितिमा जन्मिएका सन्तानले आमाको घोषणा बमोजिम नागरिकता पाउनेछन्। तर नियतवश आमाले ढाँटेर बाबुको नाम ठेगाना फरक बनाई नागरिकता दिलाएमा त्यस्ता आमालाई कारबाहीको व्यवस्था गर्ने सहमति बनेको छ। बैठकमा नेकपा सांसद विजय सुब्बा नेतृत्वमा उपसमितिले बुझाएको प्रतिवेदनमाथि पनि छलफल सुरु भएको सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा नेकपा सांसद यशोदा सुवेदी गुरुङले श्रीमानको थरबाट श्रीमतीलाई वंशजको नागरिकता दिन नहुने बताउनुभयो। व्यवस्था नहुँदा पनि वंशजको नागरिकता श्रीमानको नामबाट शनाखतबाट दिइने परम्परा विभेदकारी परम्परा भएको भन्दै उहाँले श्रीमानको नाम र थरबाट महिलालाई वंशजको नागरिकता दिने परम्पराको अन्त्य गर्नुपर्ने बताउनुभयो।
किन हटाउने भनियो त भन्ने कुरालाई गर्दाखेरि अहिलेसम्म कस्तो छ भन्दाखेरि हाम्रो परम्परा, हाम्रो चलन, हाम्रो ऐनमा कहीँ पनि व्यवस्था नभए पनि व्यवहारमा के छ त भन्दाखेरि यो वंशजको नागरिकता चाहिँ लोग्नेको थरबाट, लोग्नेको ठेगानाबाट, लोग्नेको पहिचानबाट, लोग्नेको शनाखतबाट चाहिँ वंशजको नागरिकता पाउने परम्परा हाम्रो गृह मन्त्रालयको यो व्यवस्था छ। त्यसैले यो भनेको के हो त भन्दाखेरि चाहिँ वंशजको नागरिकता, त्यसरी वंशजको नागरिकता भनेको चाहिँ वंशीय पहिचानका आधारमा प्राप्त गर्ने हो, रक्त सम्बन्धका आधारमा प्राप्त गर्ने हो। वैवाहिक सम्बन्ध रक्त सम्बन्धसँग जोडिँदैन। तर पनि हाम्रो परम्परा के भयो त भन्दाखेरि चाहिँ वैवाहिक सम्बन्धका आधारमा रक्त सम्बन्धको चाहिँ वंशजको नागरिकता दिने परम्परा रह्यो। कानुनमा प्रष्टसँग कहीँ व्यवस्था नहुँदा नहुँदै पनि मेरो गम्भीर ध्यानाकर्षण सचिवज्यूहरूको चाहिँ यता गर्न चाहन्छु, माननीय मन्त्रीज्यूको गर्न चाहन्छु।
लामो समयसम्म छलफल भए पनि उक्त नागरिकता विधेयकका केही बुँदामा अझै सहमति जुटेको छैन। नागरिकता टोली खटाएर दिने कि नदिने, अङ्गीकृतलाई कति वर्ष बसोबास गरिसकेपछि दिने, 2064 अघि जन्मसिद्ध नागरिकता पाएकाका सन्तानलाई के गर्ने जस्ता विषयमा विवाद कायमै छ। संघीय संसदको विभिन्न समितिका सभापतिका लागि गाडी खरिद गर्दा भएको अनियमितता छानबिन गर्न गठित समितिले आर्थिक अनियमितता नभएको निष्कर्षसहितको प्रतिवेदन सभामुख कृष्णबहादुर महरालाई बुझाएको छ। राष्ट्रिय सभाका सांसद रामनारायण बिडारी नेतृत्वको छानबिन समितिले मंगलबार सिंहदरबारमा सभामुख महरालाई खरिद प्रक्रियामा कुनै कमजोरी नरहेको र प्राविधिक हिसाबले केही बाहेक अधिकांश गाडी ठिकै रहेको उल्लेख गरिएको प्रतिवेदन बुझाएको हो। छानबिन समितिले गाडी खरिदबारे थप निर्णय गर्ने अधिकार सभामुखलाई नै दिएको छ। प्रतिवेदन बुझ्दै सभामुख महराले समितिको प्रतिवेदन अध्ययन गरेपछि कार्यान्वयन गरिने बताउनुभयो। उहाँले छिटै उक्त प्रतिवेदन सार्वजनिक गरिने पनि बताउनुभयो।
बिरारीको अध्यक्षतामा उहाँहरूले एउटा प्रतिवेदन पेस गर्नुभयो। आज त्यो प्रतिवेदन बुझ्ने कार्यक्रम मैले सम्पन्न भएको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ हामीले 5 जनाको कमिटी बनाएको थियौँ। रामनारायण बिरारीजी, तारादेवी भट्ट, कृष्ण प्रसाद दाहाल, कृष्ण भक्त पोखरेल र भरत शाह। भरत शाहले म चाहिँ अलिकति अरू काममा व्यस्त हुने भयो हुनाले म समयमा उपस्थित गर्न सक्दैन मसँगै भन्नुभएको थियो। बाँकी 4 जनाले काम गर्नुभयो र यो प्रतिवेदन तयार गर्नुभएको छ। अब मैले अहिले के मात्रै भन्न चाहन्छु भने यो प्रतिवेदन अहिले मैले प्राप्त गरेको छु, यसलाई म अध्ययन गर्छु। सरसर्ती उहाँहरूले म त अध्यक्षले मलाई अलिकति ब्रिफ गर्नुभयो। ब्रिफ गर्दाखेरि प्रतिवेदन राम्रो स्पिडमै बनाएको छ।
छानबिन समितिका सभापति भिडारीले गाडी खरिदमा कुनै अनियमितता नदेखिएको बताउनुभयो। उहाँले केही गाडीमा मात्र प्राविधिक समस्या देखिएको र विक्रेतालाई 7 दिनभित्र मर्मत गर्न भनिएको बताउनुभयो। तोकिएको समयमा पनि गाडी मर्मत नगरी कानुन बमोजिम कारबाही गर्न सुझाव दिएको उहाँले बताउनुभयो।
त्यसो भएर हाम्रो रिपोर्टमा के भनियो भने सामान्य मझौला, फेरि हाम्रो एग्रिमेन्ट पनि गरे हुन्छ यो गाडी किन्दाखेरि हाम्रो सचिवालय लिएर सम्बन्धित आपूर्तिकर्ताले सामान्य मर्मत गर्दा हुने खालको गाडी छ भने 7 दिनभित्रै चुस्त दुरुस्त नयाँ गाडी जस्तै हुने गरी बनाइदिनको निम्ति लेखिएको छ। यदि 7 दिनभित्र त्यस्तो बनाउन नसक्ने अवस्था भयो, बनाएन, बनाएको मिलेन भने यी गाडीहरू फिर्ता पठाउनु पर्ने छ। र त्यसरी फिर्ता पठाउँदा पनि फिर्ता दिनलाई सबै गाडीहरू जो जो खराबी छन् त्यो सबै गाडी छैन, 3-4 वटा गाडी त्यस्तो होला, अनि त्यस्तो फिर्ता गरिदिएन भने त्यो चाहिँ नि उसलाई आपूर्तिकर्तालाई हाम्रो प्रचलित सार्वजनिक खरिद ऐन र नियम बमोजिम कारवाही गर्नको निम्ति सिफारिस गरिएको छ। बाहेक प्रमाणबाट देखिएन, अनुमान त जसले जति गरे नि भयो। अब मैले एउटा गाडी किन्दा मलाई 1.5 लाख रुपियाँ चाहिँ नि, 1 लाख रुपियाँ चाहिँ नि, 1,10,000 रुपियाँ चाहिँ नि, 90,000 रुपियाँ छुट दिन सक्छ भन्ने हुन्छ। हामीले गाडी किन्दा मैले नि गाडी किने नि है, त्यसो गर्छ। अब यहाँ चाहिँ दिँदो रहेछ, त्यो चाहिँ मलाई थाहा भएन। अब दिँदै दिएन, टेन्डरबाट गरे अनि दिएन होला भन्ने बुझ्नु पऱ्यो होइन। अब त्यस्तै मैले 15वटा गाडी किनेँ भने पक्कै के गर्छु जस्तो लाग्छ आफूलाई, ला मलाई लाएर के गर्नु काहीँ देखिँदैन त्यहाँ होइन। त्यस कारण यो सबै अनुमानका भएर चाहिँ नि गर्ने कुरा आएन।
संसदीय समितिका सभापतिहरूका लागि संसद सचिवालयले खरिद गरेको 11वटा स्कोर्पियो गाडी प्रयोगमा आएको एक महिनामा बिग्रन थालेपछि सभामुख महराले 5 सदस्यीय छानबिन समिति गठन गर्नुभएको थियो। समितिमा सांसदहरू कृष्णभक्त पोखरेल, कृष्णप्रसाद दाहाल, भरतकुमार शाह र तारादेवी भट्ट सदस्य रहनुभएको छ। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले संविधानका उपलब्धिलाई अपनत्व लिने गरी राजनीतिक प्रस्ताव नआएको आरोप लगाएका छन्। पार्टीको कार्यालय सानेपामा मंगलबार बसेको बैठकमा काङ्ग्रेसका सहमहामन्त्री डाक्टर रामशरण महतले केन्द्रीय समितिमा प्रस्तुत गरेको राजनीतिक प्रस्तावमाथिको छलफलका क्रममा केन्द्रीय सदस्यहरूको राजनीतिक प्रस्तावलाई पुनर्लेखन गर्नुपर्ने समेत बताएका छन्। काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधान, त्यसले संस्थागत गरेको परिवर्तनका मुद्दाहरू, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा अपनत्व लिन नसकेको र सरकारसँग निराश भएका जनतालाई थप निराश बनाउने कुरा दस्तावेजमा आएको केही केन्द्रीय सदस्यहरूको आरोप छ। अब काङ्ग्रेस अन्तर्मुखी कार्यक्रममा अल्मलिन नहुने भन्दै आम जनतालाई छुने गरी प्रस्तुत हुनुपर्नेमा केन्द्रीय सदस्यहरूले जोड दिएका छन्। बैठकमा भातृ सङ्गठन लगायत राजनीतिक र समसामयिक प्रस्तावहरूमाथि केन्द्रीय सदस्यहरूले धारणा राखेको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले बुधबार दोस्रो चरणको राष्ट्रिय जागरण अभियानको घोषणा हुने जानकारी दिनुभयो। दोस्रो चरणमा पहिलो चरणमा गरिएका कार्यक्रमभन्दा भिन्न प्रकृतिका कार्यक्रमहरू सञ्चालन गरिने उहाँको भनाइ छ।
अपराह्न 3 बजे पार्टीको केन्द्रीय कार्यालयमा यहीँनिर पत्रकार सम्मेलन मार्फत नेपाली कङ्ग्रेस पार्टीको हिमाल पहाड तराई मधेस नेपाली कङ्ग्रेस राष्ट्रिय जागरण अभियानको दोस्रो चरणका कार्यक्रमहरू के के छन्, कसरी हामी त्यसलाई अगाडि बढाउँदैछौँ भन्ने बारेमा भोलि हामी जानकारी गराउँछौँ। बैठकमा अहिलेसम्म आज बैठकमा केन्द्रीय कार्य समितिको सदस्य लक्ष्मी परियारले आफ्नो विचार राख्नुभयो, त्यस्तै किरण पौडेलले आफ्नो विचार राखिसक्नुभयो। होइन, हामीले चाहिँ स्मृति गराउने कुरा हो। नेपाली कङ्ग्रेस पार्टीले स्मृति दुई तीनवटा कुरा गराउने हो संविधान संशोधनको सन्दर्भमा। एउटा चाहिँ के हो भने नेपाली कङ्ग्रेस पार्टीले सरकारको नेतृत्व गरेको बेलामा तराई मधेस लगायतका भूगोलहरूमा देखिएका जे जस्ता असन्तुष्टिहरू थिए त्यो सम्बन्धमा संविधान संशोधनको प्रक्रिया नै अगाडि बढाएको थियो। अघिल्लो 2 वर्ष पुग्न लाग्दैछ असोजको पहिलो हप्तामा तराई मधेसमा अर्थात् प्रदेश नम्बर 2 मा स्थानीय निर्वाचन भएको। त्यो निर्वाचनमा पुग्न सम्भव पनि केले बनाएको थियो भने संविधान संशोधनको प्रस्ताव ल्यायौँ हामीले, पारित भयो भने पनि तपाईँहरू चुनावमा जानुपर्छ, पारित भएन भने पनि तपाईँहरू चुनावमा जानुपर्छ भनेर मधेस केन्द्रित दलहरूलाई हामीले विश्वासमा ल्यायौँ। त्यसकारण त्यो गरेको स्मृति हामीले यसकारण गर्न चाहन्छौँ यस बेला, किनभने त्यो बेलामा तत्कालीन नेकपा एमाले संविधान संशोधनको विपक्षमा उभिएको थियो र तत्कालीन माओवादी संविधान संशोधनको काङ्ग्रेसको नेतृत्वमा आएको प्रस्तावको पक्षमा उभिएको छ। अहिले उहाँहरू सरकारमा हुनुहुन्छ, सरकारमा उहाँहरू मात्रै होइन, उपेन्द्र यादवजी पनि हुनुहुन्छ र उपेन्द्र यादवजीलाई सरकारमा ल्याउँदै गर्दाखेरि उहाँहरूले गर्नुभएको सहमतिमा संविधान संशोधन गरिनेछ भन्ने विषय प्रस्तुत गरिएको थियो। जहाँ नेपाली कङ्ग्रेस पार्टीले अहिले आफ्नो समसामयिक प्रस्तावमा त्यो विषयलाई स्मृति स्वाभाविक रूपमा गरेको छ र तराई मधेस लगायतका भूगोलहरूमा देखिएका समस्या जे छन् त्यसलाई संशोधन समाधान गर्ने, सम्बोधन गर्ने, नेपाली समाजमा उत्पन्न हुने कुनै पनि राजनीतिक विषयवस्तुलाई यही संविधान तहत भित्रबाट लिएर जानुपर्छ, सँगै लिएर जानुपर्छ भन्ने कुरा स्मृति प्रस्तावमा पनि गरिएको छ।
काङ्ग्रेसले भदौ 24 गते पार्टीका संस्थापक नेता बीपी कोइरालाको जन्म जयन्तीको अवसर पारेर 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा दोस्रो चरणको जागरण अभियान सञ्चालन गर्न गइरहेको छ। प्रवक्ता शर्माले 330 प्रदेश क्षेत्रमा जाने केन्द्रीय प्रतिनिधिहरूको नामावली तयारको काम पनि भएको जानकारी दिनुभयो। सुनको भाव मंगलबार फेरि बढेको छ। दुई दिन स्थिरता प्राय देखिएको सुनको भाव मंगलबार प्रति तोला 500 रुपियाँ बढेको हो। यस दिन छापावाला सुनको मूल्य 72,500 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। यता तेजाबी सुनको मूल्य पनि मंगलबार प्रति तोला 500 रुपियाँले नै बढेर 72,200 रुपियाँ पुगेको छ। यसअघि गत भदौ 9 गते सुनको भाउले नयाँ कीर्तिमान बनाउँदै प्रति तोला 73,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य पनि मंगलबार प्रति तोला 895 रुपियाँ पुगेको छ। सुनचाँदी गहना पसल सुनसान छन्। व्यापारीहरूले ग्राहकका पुराना गहना किन्न मानिरहेका छैनन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस न्यूनतम 1520.08 डलरदेखि अधिकतम 1529.87 डलरसम्म कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ चुलिएसँगै यसको प्रत्यक्ष असर नेपालमा पनि परेको हो। पछिल्लो समय सुनको मूल्य बढ्नुमा अमेरिका र चीनबीच बढ्दो व्यापार युद्ध मुख्य कारण रहेको व्यापारीहरू बताएका छन्। नेपालमा सुनको भाउ अन्तर्राष्ट्रिय बजारका आधारमा निर्धारण हुने गर्दछ। मुलुककै प्रमुख भन्सार वीरगञ्जको राजस्व असुली प्रभावित भएको छ। कार्यालयका सूचना अधिकारी मनिष कुमार महतोका अनुसार सवारी साधनको आयात घट्दा राजस्व असुली प्रभावित भएको हो। भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउनमा 15 अर्ब 13 करोड 87 लाख 37 हजार लक्ष्य लिएकोमा 10 अर्ब 95 करोड 4 लाख 4 हजार मात्र राजस्व असुल गरेको थियो। कार्यालयको तथ्याङ्क अनुसार jeep, car, van, motorcycle, double cab pickup, single cab pickup, truck, mini truck, auto rickshaw, tractor, electric rickshaw, electric motorcycle लगायतको आयात घटेको छ। सवारी साधनको आयात घटे पनि पेट्रोलियम पदार्थको पनि आयात घट्ने विश्वास लिएको छ। कार्यालयका अनुसार पाम, कच्चा तेल, सुर्ती, पेट्रोल, खजुर छोकडा, पेट्रोलियम, बिटुमिन, जिङ्क, पोलिइथाइलिन टेरेफ्लाइट, मदिरा, चकलेट तथा कोका मिश्रित खाद्य पदार्थ, सेफ्टी रेजर ब्लेड, पिग आइरन, तयारी पोसाक, साडी, स्पोर्ट्स जुत्ता, पोली प्रोफाइलिङ ज्याकेट, ब्लेजरहरू, श्रृङ्गारका सामानहरूको आयात भने बढेको छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। कृषि अनुसन्धान परिषद नार्को आयोजनामा मङ्गलबारबाट काठमाडौँमा बिउ बिजन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। दुई दिने अन्तर्राष्ट्रिय सम्मेलनको कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले उद्घाटन गर्नुभयो। सो क्रममा मन्त्री खनालले कृषिको प्रचुर सम्भावना भएको मुलुकमा कृषकसम्म पुग्ने गरी वैज्ञानिक अनुसन्धान नभएको गुनासो गर्नुभयो। अमेरिकी फौजी किराको नेपाल प्रवेश पुष्टि गर्नै एक वर्ष लाग्ने शैलीले कृषि क्षेत्रको विकास नहुने उहाँले बताउनुभयो। टुक्रे उत्पादन प्रणालीलाई विस्थापित गर्न नार्को भूमिका प्रभावकारी हुनुपर्ने भन्दै उहाँले आवश्यक सबै खाले सहयोगका लागि मन्त्रालय र सरकार तयार भएको उल्लेख गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, युएसएड र अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्रको संयुक्त आयोजनामा सुरु भएको सम्मेलन 2 दिनसम्म चल्नेछ। नेपालसहित भारत, पाकिस्तान, केन्या, जिम्बाब्वे लगायत मुलुकका कृषि वैज्ञानिक तथा सरकारी अधिकारीहरू सम्मेलनमा सहभागी छन्। नेपालको राष्ट्रिय बिउ बिजन सोच 2013 देखि 2025 र कृषि विकास रणनीति 2020-2035लाई सफल बनाउन सम्मेलन फलदायी हुने नेपाल बिउ तथा मल परियोजनाले जनाएको छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यही भदौ 24 गतेसम्म गौ हत्याको दोषी पक्राउ र सनातन धर्ममाथिको हस्तक्षेप नरोके आन्दोलन गर्ने चेतावनी दिएको छ।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले नेपालगञ्ज उपमहानगरपालिकाले दैलेखमा पाल्न पठाउने बहानामा सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको भिरबाट खसालेर 37 गाईको हत्या एवं 86वटा गाई घाइते हुने गरी गरिएको गौ हत्याकाण्डको भर्सना समेत गरेको छ। पत्रकार सम्मेलनमा बैङ्कटेश्वर पीठाधीश पदमधराचार्यले गौ संरक्षणमा लाग्नको लागि जोड दिनुभयो। उहाँले अहिले हिन्दू संस्कृतिमाथि चारैतिरबाट हमला हुन थालेको भन्दै सचेत भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
यो त सानो सूक्ष्म साह्रै एकदम खतम भएको पशुपतिनाथको मन्दिरमा पशुपतिको त्यो शङ्करजीको चाहिँ प्रार्थना गर्न छोडेर राष्ट्रिय गान गाउनुपर्छ भनेर भन्ने यी महामूर्खा धीराजहरू, यस्ता धीराजहरूको लागि, यस्ता धीराजहरूको शिरमा हामी यिनीहरूको अन्डरमा बसेर, हामी राष्ट्रमा बसेर कति दुःख पाएर बसेका होलौँ, कति दिक्क लाएर बसेका होलौँ। अहिले भर्खर ब्राह्मणको कुरा आयो। ब्राह्मणको एउटा चाहिँ नि आफ्नो एउटा व्यवस्था छ, जसले सन्ध्यावन्दन जानेको छैन, जसले गीता जानेको छैन, जसले आफ्नो जीवनशैली जानेको छैन, ती ब्राह्मणहरू अहिले हामीमाथि शासन गर्दैछन्।
पत्रकार सम्मेलनमा राष्ट्रिय धर्म जागरण नेपालका संयोजक एवं पूर्व सांसद शङ्कर प्रसाद पाण्डेले सुर्खेतमा भएको गौहत्यामा नेपालगञ्ज उपमहानगरपालिका र सरकारको मिलेमतोमा भएको आरोप लगाउनुभयो। सरकारले एकपछि अर्को गरेर सनातन हिन्दू धर्म, संस्कृति र परम्परामाथि श्रृङ्खलाबद्ध आघात पुर्याउँदै आएको समितिको आरोप छ।
मौसमी निम्नचापी रेखा औसत स्थानको आसपास अवस्थित भएकाले नेपालमा अझै मनसुन सक्रिय छ। यही सक्रियताकै कारण आज मङ्गलबार बिहानै काठमाडौँ उपत्यकामा वर्षा भएको छ। बङ्गालको खाडीको उत्तर पश्चिमी भागमा एउटा निम्नचापीय प्रणाली बनेको, जसका कारण देशभरको मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशभर सामान्यदेखि पूर्णतया बदलिएको अवस्था छ। साथै पूर्व र मध्यका केही तथा पश्चिमका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। यस्तै महाशाखाले जारी मौसमी विवरण अनुसार आज देशभरि सामान्य बदली रही केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। पूर्वी र मध्य पहाडी भेगका एक वा दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको छ भने आज राति देशका अधिकांश स्थानहरूमा सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। पश्चिम र मध्यका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना देखिन्छ। यसैबीच देशैभरि आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाका साथै पहाडी भेगका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना हुने भएकोले सामान्य सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाले तालिबान लडाकु समूहसँग एउटा सैद्धान्तिक सहमति गर्दै 20 हप्ताभित्र 5400 सैनिक फिर्ता लैजाने वासिङटनका एक वार्ताकारले बताएको बीबीसीले उल्लेख गरेको छ। अफगान नेताहरूलाई जानकारी गराएपछि जालमाई खलिलजादले एउटा टेलिभिजन अन्तर्वार्ताका क्रममा बहुप्रतीक्षित सहमतिको विस्तृत विवरण पहिलोपटक सार्वजनिक गरेका हुन्। तर उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहमतिलाई अनुमोदन गर्नुपर्ने बताएका छन्। उनको अन्तर्वार्ता प्रसारण भएपछि राजधानी काबुलमा एउटा ठूलो विस्फोटन भएको छ। तालिबान समूहले सो आक्रमणमा आफ्नो संलग्नता भएको दावी गरेको छ। उक्त विस्फोटनमा कम्तीमा 19 जनाको मृत्यु भएको छ भने 119 मानिस घाइते भएका छन्। विदेशी सैनिकलाई लक्षित गरी आक्रमण गरिएको तालिबानले जनाएको छ। विदेशीहरू बस्दै आएको एउटा भवनको परिसरमा बम विस्फोटन भएको र त्यसमा सशस्त्र लडाकुहरू रहेको जनाइएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमले आगामी मङ्सिरमा नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुदको तयारी सुरु गरेको छ। नेपालले मङ्गलबारबाट औपचारिक रूपमा बन्द प्रशिक्षण सुरु गरेको हो। सागको बन्द प्रशिक्षण ट्यु क्रिकेट मैदानमा सुरु भएको हो। सागका लागि नेपालले प्रारम्भिक चरणमा 35 खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ। नेपाली टोलीलाई मुख्य प्रशिक्षक उमेश पटवालले नै प्रशिक्षण गराउनेछन्। उनलाई मनोज कटवाल र प्रदीप राज पाण्डेले प्रशिक्षणमा सघाउने भएका छन्। यसअघि पटक पटक बन्द प्रशिक्षणको समय सार्दै आए पनि नेपाली टिम अब भने नियमित अभ्यासमा देखिनेछ। नेपाली टोलीको पहिलो दिनको प्रशिक्षणको सुरुवातका लागि राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल, टिम तयारीका निर्देशक महेश कुमार राई लगायतको टोली टियु मैदान किर्तिपुर पुगेको थियो। आगामी 15 देखि 24 मङ्सिरसम्म नेपालमा सञ्चालन हुने सागको टिममा पारस खड्का, ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, बसन्त रेग्मी, राजु रिजाल, जितेन्द्र मुखिया, प्रदीप एरी, सुनिल धमला, सौरभ खनाल, ललित सिंह भण्डारी, विक्रम सोप, ईशान पाण्डे, अनिल कुमार शाह, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित नारायण राजवंशी र करण केसी रहेका छन्। त्यस्तै गरी मोहम्मद आरिफ शेख, विनोद भण्डारी, सन्दीप जोरा, कुशल मल्ल, रित गौतम, पवन सराफ, अमित श्रेष्ठ, किशोर महतो, मोहम्मद आसिफ शेख, सुसन भारी, नन्दन यादव, रोहित कुमार पौडेल, भीम सार्की, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, सोमपाल कामी र सागर ढकाल र साहब आलम प्रारम्भिक टिममा रहेका छन्। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।